तिमीहरूलाई त मैले कहाँ छोड्छु र साथीहरू, बेबो एक्स हस्बेन्ड अनि के को त्यत्रो दुःख, आखिर मेहनत के को लागि?
रोहिणीको अब साथीभाइ भन्ने हुन्छ, के हुन्छ कसो हुन्छ नि होइन, ए जोडी बनाइदिएको छ। अब बिहे त्यहाँ कमेन्ट सेक्सनमै बिहे नै गराइदिएला जस्तो।
यत्रो 5 वर्ष मोटो भ्लग बनाइसकेपछि चाहिँ 8 लाख पुगिसक्यो। I'm so
Back to my channel. आज कम्पनी यहीँ पनि चलिरहेको छु। जस्तै कि सिजन रोहिणी पार्ट छैन, फाइनली उहाँले सिरियस कुराहरू गर्दै होइन, थुप्रै कुराहरू गर्नुभएको छ। यस कारण छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
कमेन्ट सेक्सनमा नि होइन, अब कमेन्ट भनेको अब फ्रिडम एकदम, त्यहाँ जसले नि जे भन्न पाए ठिक छ, तर कुनै कुनै दिन त अब टिकटकहरूमा चाहिँ लाइक पोसिबलै हुँदैन क्या, तर पनि कुनै कुनै बेला त आँखा जान्छ नि त। मेरो म सिजलिङ रोहिणीको अब साथीभाइ भन्ने हुन्छ, के हुन्छ कसो हुन्छ नि होइन, ए जोडी बनाइदिएको छ। अब बिहे त्यहाँ कमेन्ट सेक्सनमै बिहे नै गराइदिएला जस्तो, त्यहाँ नानी बच्चै पाइदिएला जस्तै गरिदिन्छ झन् कोहीहरू त कमेन्ट सेक्सनमा कि कसम। फेरि त्यही अहिले जो जसले पुरा गर्दैछ नि, भोलिको दिनमा कन्ट्रोभर्सी क्रिएट गरिदिनु नि उनीहरू नै हुन्छ। यो कुरा चाहिँ लेखेर राखिदिनु, मेरो कहाँबाट कहाँ कुरा पुग्यो। अब जाउँ साथी।
त्यसपछि विवलक बार छैन, फाइनली उहाँले रिप्लाई गर्दै होइन, थुप्रै कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि होइन, उहाँको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
तिमीहरूलाई त मैले कहाँ छोड्छु र साथीहरू, जिन्दगीको गोरेटोमा उप एनिभर्सरी मनाइदिउँ भनेर यस्तो ब्युटिफुल भएर म त्यत्रो यहाँ एनिभर्सरी मनाउने, अनि तिमीहरू चाहिँ त्यो मरिमेटेर त्यो सासै नफेरी तिमीहरूलाई के को त्यस्तो त्यो आपत परेर चाहिँ बेबो एक्स हस्बेन्ड, बेबो एक्स हस्बेन्ड एन्ड बेबोको छोरी, अनि के को त्यत्रो दुःख, आखिर मेहनत के को लागि? मेहनत त मैले पो गर्न पर्यो त, त्यत्रो मेकअप गर्न पर्यो, लुगा लाउन पर्यो, राम्री हुन पर्यो, टिकटकको लागि खिच्न पर्यो, अनि के भन्छ भ्लगको लागि खिच्न पर्यो, मेन अनि त्यो डेकोरेसन गर्न पर्यो, एनिभर्सरी मैले मनाउन पर्यो, दुःख मेहनत त मलाई पो पर्छ त। तिमीहरू त्यसै किन टेन्सन लिएको अर्काको बारेमा? अनि होइन, मलाई पनि थाहा थिएन, मैले कमेन्टमा हेरेको, अनि कमेन्टमा इङ्ग्लिसबाट लेखेको थियो, वाइ खै के के जाति भनेको थियो होइन। अनि यसो अब म नेपालीबाट भनिदिन्छु होइन, सबैजनाले इङ्ग्लिसै बुझ्छन् भन्ने हुँदैन, कोही त मै जस्तो पनि हुन्छ नि त। सबैजनाले किन बेबोको एक्स हस्बेन्ड भनेर सर्च गरिरहेछन् भने, अन्त माथि नै आउँछ नि त त्यो सर्च बारमा कि केमा, त बेसीजनाले क्या त्यो एउटै चिज हेरेपछि तिमीहरूले आखिर त्यत्रो दुःख गरेर मेहनत गरेर सर्च गरेर आखिर के पायौ, के फेला पार्यौ? पठाओ मलाई पनि, तिमीहरूले यदि केही भेट्यौ भने मलाई पनि पठाओ। भगवान छक्क पर्नु छ, नदुखेको टाउको तिमीहरू किन दुखाइरहेको? तिमीहरूलाई म राम्री भएको देखेर त एनिभर्सरीको दिन होइन, अरू बेला त जे जस्तो भए पनि एनिभर्सरीको दिन त म राम्री भएको थिएँ नि त, तिमीहरूलाई त्यो देखेर जेलेस भयो, खरानी अङ्गार राग भयो तिमीहरू, त्यही भएर सहन नसकेर अब यसको एक्स हस्बेन्ड खोजेर, यसको एक्स छोरी सोरी खोजेर यसलाई म अब गर्छु भनेर चाहिँ सोचेका तिमीहरूले, त्यही भएर त गरेका। के साह्रो तिमीहरूलाई म नराम्री हुँदा पनि ट्रोल बनाउने, राम्री भए पनि जलेर खपी खान नहुने, दुनियाँ दिवाना सर्च गर्ने फुर्सद पनि तिमीहरूलाई के कति हो आमामा। मैले त अस्ति यो बनाउँथेँ कि, तर म फुर्सद पाइनँ साथीहरू होइन, यताउता आफ्नो नि काम छ नि त नि, तिमीहरू जस्तो फुर्सदिलो म कहाँ छु त। बल्ल बल्ल आज टाइम निकालेर मैले यो भिडियो बनाएको। आखिर तिमीहरूले त्यो सर्च गरेर भेट्यौ त, भेट्यौ भने मलाई पनि मेन्सन गरेर हाल, मलाई पनि पठाऊ, इनबक्स गरेर मलाई सेन्ड गर्दै आओ। मुर्दार मुर्दार्नीहरू बतरा।
सुन्दर श्रेष्ठ बार छैन, फाइनली उहाँको च्यानलमा सुन्दर श्रेष्ठको च्यानलमा किन भिडियो आएन त होइन, यस कारण उहाँको होइन अजुको मृत्यु भएको थियो होइन। फर्स्ट अफ अल उहाँको अजुलाई होइन रेस्ट इन पिस भन्दै होइन, यसै रिगार्डिङ उहाँले अपडेट दिँदै थुप्रै कुराहरू गर्नुभएको छ। यस रिगार्डिङ उहाँको च्यानलमा चेकआउट गर्नु होला है त। त्यसपछि सुरक्षा केसी पार्ट छैन, फाइनली उहाँको च्यानलमा होइन 8 लाख सब्सक्राइबर कम्प्लिट भएको छ। फर्स्ट अफ अल उहाँले कङ्ग्रेचुलेसन भन्दै होइन, आफ्नो सब्सक्राइबरको लागि पनि केही कुराहरू गर्नुभएको छ। यस कारण चट्ट क्लिपहरू बुझिहाल्नुहुन्छ।
जिरोदेखि यहाँसम्मको जर्नी युट्युबमा अति नै बवाल भयो मेरो चाहिँ। स्टार्टिङमा त मैले डान्स भिडियोजहरू हाल्थेँ, मेरो 30,000 सब्सक्राइबर त मेरो डान्स भिडियोजले भएको है। अनि त्यसपछि मैले बल्ल मोटो भ्लग हाल्न थालेँ। अनि मोटो भ्लग एउटा दुइटा तिनवटा हाल्दा हाल्दै मेरो कस्तो मजाले युट्युब च्यानल एकदम मजाले राम्रोसँगै ग्रो हुँदै गयो क्या। अनि मैले चाहिँ रेगुलर भ्लग नहालेको कारण पनि त्यही हो, मलाई चाहिँ एउटा मेरो युट्युबमा चाहिँ क्वालिटी पनि मेन्टेन गर्नु थियो होइन। डेली भ्लग मैले त्यही भएर बनाउन सक्दिनँ क्या, किनभने मैले ट्राभल गर्दाखेरि मात्रै भ्लग बनाउँछु नि त युजली। सो यहाँ त्यही नै हो। अनि फाइनली यत्रो 5 वर्ष मोटो भ्लग बनाइसकेपछि चाहिँ 8 लाख पुगिसक्यो। I'm so happy, I'm so happy guys, I feel so proud and happy. मैले 100K पनि मैले कति म 17 वर्ष हुँदाखेरि नै 100K भएको, 17 वर्ष हुँदाखेरि नै मैले सिल्भर प्ले बटन पाएको हो क्या। अनि यो युट्युबको जर्नी चाहिँ मेरो लागि अलिक मजाको एकदमै हुन्छ नि, यादगार छ। अनि या त्यही नै हो गाइज। अब चाहिँ केक काटौँ 800K को उपलक्ष्यमा। अनि thank you so much guys, यो चाहिँ तपाईँहरू सबैजनाले गर्दा भएको। If you guys didn't subscribe me, मेरो भिडियोजहरू हेर्दैन थियो भने अभियसली।
सो छर्माट मगर पार्ट छैन, फाइनली एउटा हजुरआमाको र हजुरबाको लागि होइन मैले डोनेसन क्याम्पेन चलाउनु भएको थियो अनि रेकर्डै तोक्नु भएको छ। यस रिगार्डिङ होइन मैले भन्दा पनि उहाँको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
एकदम खुसीको कुरा के छ भन्दाखेरि बुढी र म सल्लाह गर्ने बेलामा कति राख्ने त नि टार्गेट भन्ने बेलामा हामीले चाहिँ 3000 राख्ने कि 5000, 5000 अलिक धेरै होला है, अलिक गाह्रै होला उठ्न भनेर चाहिँ हामीले 3000 राखौँ न त भनेर 3000 पाउन्ड हामीले टार्गेट राखेका थियौँ गोफन्डमी भन्ने यो वेबसाइट, यो पेजमा। 3000 पाउन्ड एकैछिनमा क्रस भएर नि अहिले बेलुकाको 7:41 सम्म अहिले कति भयो भन्दाखेरि, हुन त यो धेरैले हेर्न मिल्छ, यो पेजमा गएर मैले सेयर गरिदिइराखेको छु यसको लिङ्क। अहिलेसम्म नपत्याउँदो रकम उठेको छ। I don't know पहिला कोही युट्युबरले यसरी डोनेसन मार्फत यति छिटो यति धेरै रकम उठाउनु भएको थियो कि थिएन, त्यो पनि कमेन्टमा लेखिदिनु होला। अहिलेसम्म हामी सबै युट्युब परिवारले उठाउन एकदम सफल भएका छौँ। ठुलो रकम, एकदमै जेन्युइन सब्सक्राइबर्सहरू पाएको रहेछु भनेर म एकदमै खुसी छु। 500,000 सब्सक्राइबर्स, 1 मिलियनभन्दा बरु यति नै सब्सक्राइबर्स, तर जेन्युइन र राम्रो सब्सक्राइबर्स भएको नै मैले सधैँ उचित ठानिरहेको थिएँ। र हाम्रो युट्युब परिवारबाट उठेको छ अहिलेसम्मको समयमा 10,335 पाउन्ड उठेको छ। यसलाई हामीले आजको रेटमा पनि एक्सचेन्ज रेटमा कन्भर्ट गऱ्यौँ भने पनि हामी सबै मिलेर यहाँ गो फन्डमा मात्रै हामीले कलेक्ट गर्न सफल भएका छौँ। 18 लाखभन्दा माथि पैसा। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एकदमै ठुलो रकम हो, हामीले सोचेका पनि थिएनौँ। हामीले चाहिँ 3000 पाउन्डसम्म सोचेका थियौँ। अघि भने जस्तै हामी एकदमै एकदमै खुसी छु र एकदम सफल युट्युबर भएको चाहिँ मलाई महसुस भएको छ। धेरैले साथ सपोर्ट हौसलाका कुराहरू लेखिदिनु भएको छ, कमेन्टभरि धेरैलाई इन्सपिरेसन मिलेको छ। यो आजको एपिसोड, केही दिनको एपिसोड चाहिँ जिन्दगीभर सम्झिन लायक रहनेछ। तपाईँ हामीलाई खै कुन समय आएर मैले युट्युब कन्टिन्यू गर्छु कि गर्दैन, गर्न त मन लागेको छ, तर समय सधैँ उस्तै हुँदैन। तर यो एपिसोड्सहरू चाहिँ सधैँ नै जीवनभरि चाहिँ सम्झिनेछु। जीवनको अन्तिमसम्म चाहिँ हामी सबैले सम्झिनेछौँ र कसले डोनेसन दिनुभयो त्यो सबै डिटेल्समै आउनेछ भन्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। अर्को एपिसोडमा चाहिँ कसले के के कति दिनुभयो त पनि भनेर पनि डिटेल्सहरू चाहिँ जानकारी दिन उचित जस्तो लाग्यो मलाई। धेरै सहयोगी हातहरू हुनुहुन्छ देश विदेशबाट, नेपालबाट धेरैले सहयोग गर्नुभएको छ। यो चाहिँ बाई the way GoFundMe यो एकाउन्टमा मात्रै, यो पेजमा मात्रै यति सङ्कलन भएको, ई सेवामा कति आइरहेको छ। आज बिहान मात्रै दुईजना दिदी स्वयं भेटेर, मेरो मामा माइजू त्यहाँ आएर भेटेर पनि क्यासहरू दिनुभएको छ। ओभरअल गर्दा चाहिँ हामी सबै मिलेर 20 लाखभन्दा बढी चाहिँ पैसा सङ्कलन भएको चाहिँ मलाई लाग्दछ। एकदमै खुसी छु, हामी सबै खुसी हुनुपर्छ। हामीले दुःख गरेर पैसा कमाइराखेका हुन्छौँ, तर कसैलाई चाहिएको व्यक्तिलाई सहयोग गर्दा त्यो सेटिस्फ्याक्सन कस्तो आनन्द आउँछ। मैले कहिले पनि सोचेको थिएन कि म सानो हुने बेला अरूले डोनेसन गरेको सुन्दा किन दिएको होला आफूले कमाएको पैसा पनि भन्ने लाग्थ्यो। तर अहिले उमेर हुँदै गएपछि, बुझ्दै गएपछि चाहिँ जुन त्यो खुसी मिल्छ नि अरूलाई सहयोग गर्दा, दुखीलाई सहयोग गर्दा, एकदमै निडी पर्सनलाई, चाहिएको व्यक्तिलाई त्यो हामी जुन हेल्प अफर गरेर जुन त्यो खुसियाली मिल्छ नि, त्यो व्यक्त गरेरै साध्य छैन। तपाईँहरू पनि एकदम खुसी हुनुहुन्छ होला। हामी सबै खुसी भएर सेलिब्रेट गर्नुपर्छ। बाबा आमाहरूको त्यो मुहारमा चाहिँ तपाईँले खुसी देख्नुभयो, एकदम खुसी हुनुहुन्छ भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार अनि जोडले।
अनि यसपछि डोना थापा मगर र होइन ढोकराज थापा रिगार्डिङ होइन उहाँको फाइनली होइन प्रोजेक्ट आउने भएको छ होइन एक अर्काको साथमा होइन। यस रिगार्डिङ मैले थुप्रै कुराहरू गर्नुभएको छ, एकजना छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अब दाइ भाइको पनि अब सम्बन्ध राम्रो हुँदै
एउटा नयाँ प्रोजेक्टमा हामी जोडिन्छौँ।
दाइ भाइको अब नयाँ प्रोजेक्ट आउँदाखेरि फेरि दुश्मन कति हेरेको हेरे हुने हो। दाइको पनि फेरि दुश्मन धेरै, भाइको पनि फेरि छन् दुश्मन, के गर्छ अब मजा आउँदैन है दाइ?
दुश्मन नभए त मजै आउँदैन काम गर्नको लागि हर्कन्छ।
ए ल हस्, ल हस् मेरो हस्।
ओके, मेरो भाइ डोना भाइलाई पनि मैले यहाँ ल्याएँ।
अब यदि चाहिँ हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै भिडियो चाहिँ बाई बाई, नेपाल।